नमस्कार हजुर सबैमा। आज सामाजिक सुरक्षा बायोमेट्रिक नवीकरणको तेस्रो दिन। अहिले पाटीगाउँ केराबारीबाट म बोलिरहेको छु र यो ठ्याक्कै देखिएको ठाउँबाट ठ्याक्कै म अझै घुम्दै घुम्दै यहाँ तल किकिदुम समला भन्ने क्षेत्रमा आज किकिदुम समला र रातमाटे टोल विकास क्षेत्रका बुवा आमाहरू अथवा दाजुभाइ दिदीबहिनीहरू, अपाङ्गता भएका हाम्रा आदरणीय व्यक्तिहरू, उहाँहरूको बायोमेट्रिक फिङ्गरिङ नवीकरण गर्नको लागि म अहिले त्यहाँ झर्दैछु। विशेष गरी अब यो ठाउँबाट वडा कार्यालयसम्म आउन नसक्ने अशक्त ज्येष्ठ नागरिकहरूलाई टार्गेट गरेर गरिएको छ। र ठ्याक्कै यो पर देखिएको चाहिँ रामपुर, आरुबोटे, भोगटेनी, गुमाने क्षेत्र भन्छ। भन्दा तल देखिएको त्यो समुद्रको छाल जस्तो उर्लेर बसेको चिज चाहिँ एकदमै जमेर बसेको छ नि, जुन ठाउँ ठाउँ चाहिँ उफ्रेको जस्तो देखिने, त्यो चाहिँ हुस्से हो। तराईलाई यसरी ड्याम्मै हुस्सेले आज ढाकेको अवस्था छ। अहिले देख्दै हुनुहुन्छ यति सुन्दर गाउँ, परम्परागत आधुनिकताले हामीलाई त्यति बिगारिसकेको छैन। हामीसँग परम्परागत सिपहरू, हाम्रा घरहरू, मौलिक घरहरू, गोठहरू, खोलमाहरू अहिलेसम्म जोगिएकै छन्। तपाईँहरूलाई म यस्ता मौलिक चिजहरू र आन्तरिक लुकेका पर्यटकीय गन्तव्यहरूको जानकारी निरन्तर राखिरहनेछु। आज सँगै रहनु होला है त। यस ठाउँबाट देखिएको पाटी गाउँ, के भन्छ यो सेल्लिङतर्फ, ओख्रेतर्फको दृश्य र पारी याङशिला पनि पर्छ। यतातिर चाहिँ यो देखेको पारीको गाउँ कुमाल पनि हो। यस्तो देखिँदो रहेछ। माथि जैतुन पार्कको डाँडा, लामेचौरी, राँगे क्षेत्र। अत्यधिक सुन्दर गाउँघरहरू हामीसँग रहेका छन् यात्रामा। देख्दै हुन्छ तल तल धेरै गहिरो ठाउँतिर पनि यति धेरै बाक्ला बस्तीहरू रहेका छन्। यतापट्टि आउँदै जाँदाखेरि बसेका पाटाहरू, एकदमै बसेका पाटाहरू पनि रहेका छन् देखिन्छ। यहाँनिर एकदमै झुरुप्प बस्ती छ। नेपालको राष्ट्रिय झन्डा समेत फरफराइरहेको देखिन्छ यो गाउँमा। ठ्याक्कै मैले यहीँबाट जुम गरेर पनि हेर्न सकेँ। म अझै अगाडि बढ्दै जान्छु, सँगै रहनुहोला साथीहरू। नानीहरू कता स्कुल हिँडेको हो? बेबी कतिमा पढ्छौ हो? कतिमा अरे? 6मा। अनि भाइ कतिमा? 2मा। ए 12? आमामामा, 12 भन्दा सानो कक्षा हो नि त हो। अनि भाइ यो मुनिको गाउँलाई के भन्छ? समला हो यो? ए ल, मैले घुम्दै घुम्दै साथीहरू समला भन्ने गाउँमा आइसकेको छु। यस्तो दामी गाउँ छ यहाँ तल, यति सुन्दर छ। स्टेप स्टेप परेर रहेको ठाउँ। पारीतर्फ याङशिला देखिहाल्नुभयो, ओख्रे सेलिङ अघि पनि मैले भने। म एकदमै यस्तो तलको गाउँमा चाहिँ बायोमेट्रिक नवीकरणको लागि गइरहेको छु। यहाँबाट पनि अझै यतातिरको गाउँ घुम्नुपर्नेछ। र तराईमा लागेको बाक्लो हुस्सु चाहिँ यसरी देख्नुभयो साथीहरू, यसरी चाहिँ दह भएर उँभोतिर आउँदैछ पहाडतिर। कतिखेर चाहिँ पहाडतिर पनि आइपुग्छ होला। यो हुस्सेभित्र हाम्रो सारा नेपालका तराईका आदरणीय नागरिकहरू हुनुहुन्छ, बसिराख्नु भएको छ। कस्तो गुसमुस भइसकेको होला, तर पहाड भने यसरी यो हुस्सेलाई नछुटाइकन यसरी पहाडतिर निहाल्दै निहाल्दै जाँदाखेरि हेर्नु त साथीहरू, यस्तो मजाको मौसम चाहिँ पहाडी क्षेत्रमा रहेको छ। यो माथि जैतुन पार्क डाँडा भइगयो, लामेचौरी क्षेत्र। तराईबाट आइरहेको हुस्से देखाउनको लागि मैले फेरि अझै पुनः तपाईँहरूलाई देखाएँ। थोरै जुम गऱ्यो भने कस्तो देखिन्छ, यस्तो हुन्छ। के अनन्त छ नि हौ हुस्से त, अनन्त कति यो सारा मधेस ढाकेको छ। अनि यतापट्टि चाहिँ पहाड भनेको यस्तो छ साथीहरू। यहाँबाट पहिरो गएछ। तलको हाम्रो सुन्दर समला गाउँ यस्तो छ, एकदमै भित्र तल ती फाँटसम्म परेको गाउँ बस्ती छ। ठ्याक्कै त्यो पारीको चाहिँ चिउरी भन्ज्याङ हो साथीहरू, केराबारी 4 नम्बर वार्ड पर्छ। यो पहिरो चाहिँ ठुलो रहेछ। यो माथि चाहिँ याङशिला पऱ्यो। क्रमशः मैले अघि पनि तपाईँहरूलाई जानकारी गरिरहेको छु। तराईतिर त्यस्तो हुस्से लाग्दा पहाडतिर यस्तो छ। ठ्याक्कै अगाडि किकिदुम हाम्रो स्कुल रहेको क्षेत्र, कति राम्रो सुन्दर ठाउँमा म आइपुग्दैछु साथीहरू। ठ्याक्कै म अब त्यहाँभन्दा अलि वरपर यस्तो विकट तल तल यो गाउँभन्दा पनि धेरै तल विकट क्षेत्रमा रहने। कहाँ हिँडेको नानीहरू?
स्कुल हिँडेको हो? कति कतिमा पढ्नुहुन्छ हौ? ए ल, अहिले भेट हुन्छ है त। यस्तो ठाउँमा अझै विकट विकट क्षेत्रबाट यो सेन्टरमा सम्म चाहिँ बुवा आमाहरूलाई बोलाएर बायोमेट्रिक नवीकरण गर्नु छ। म अब आइपुग्नै लागेको छु। ल नानीहरू किकिदुम स्कुल पढ्नलाई आइसक्नुभयो। जिम्बा डाँडा किकिदुम टोल विकास संस्था, केराबारी गाउँपालिका, वार्ड नम्बर 1, स्थापना 2075। यस्तो छ ठाउँ साथीहरू, म आइपुगेको छु। त्यो हिउँदे आलुहरू राम्ररी फलाउनु भएको हुँदछ। वाह, यो झप्परी केरा होइन त, कस्तो मजाले केरा फलेको साथीहरू। ल हेर्नु त, यति होचो बोट छ, केरा चाहिँ यसरी फलिसकेको छ। यतापट्टि पनि त्यस्तै छ, कति राम्रो केरा फल्ने रहेछ यहाँ ठाउँमा।
पनि
ल हाम्रो विद्यालय क्षेत्र।
निस्किँदै गर्दा यता ससुराले काटिदिनु भयो, बिगारिदिनु भयो नि, काटिहाल्नु भयो नि।
हजुर, ए अझै लामो त्यो लाग्थ्यो नि।
यस्तो सबै लाग्थ्यो क्या, यो तल मऱ्यो त, पहिला नै काट्नु नहुने रहेछ कि।
ए हो, त्यो गुबा बेलैमा काटिदिनु भयो नि त।
तल त्यो उसको बुङ्गाको त्यो बेलैले काट्नु नहुने, अलिक बढिसकेपछि तल फलिसकेपछि चाहिँ काट्नु पर्ने यो गरिदिइ हालिदिनु।
ए त्यही त, हो त छिट्टै काट्नु भएछ नि। तपाईँको शुभ नाम चाहिँ?
मेरो त बुद्ध माया हो।
बुद्ध माया हो। ए ल, यति मजाले गाउँ क्षेत्र।
यही मात्रै अस्ति 3 घरी निस्केको,
ए अस्ति 3 घरी निस्केको?
आयो 5 घरी पो निस्किसक्यो।
आम्मामा, यस्तो हेर्नु त, परम्परागत रूपमा कति मजाले सजिएका घर छन्। बरन्डा पनि डबल डबल गरेर फुलहरू रोप्नु भएको छ। मौरी घारमा उड्दैछ। यस्तो यता डुँडे घार, दुई तिनवटा घार नै रहेछन् एउटै घरमा। हामी देख्दैछौँ यति राम्रा घर गाउँहरू। साथीहरू, यो किकिदुम जिम्बा डाँडा किकिदुम क्षेत्रमा अहिले छौँ हामी। र यहाँ आमाहरू एक दुईजना अघिदेखि वेटिङमा हुनुहुँदो रहेछ, पर्खिराख्नु भएको छ। तपाईँहरू नवीकरण गर्न आउनुभएको नि?
हजुर।
ए ल, म आइपुगेँ। अब नवीकरणको कार्यक्रम अगाडि बढाइन्छ। ल हेर्नु त साथीहरू, यो चाहिँ एकदमै मान्छेको किडनी गाह्रो पर्छ है। ल, किकिदुम समला, श्री किकिदुम समला आधारभूत विद्यालय अहिले बिहान 9 बजेको अवस्थामा भर्खर भर्खर नानीहरू आउँदैछन्। अब 10 बजेपछि विद्यालयको आफ्नो नियमित कुरा सुरु हुन्छ। अब हामी यस क्षेत्रमा नवीकरणको लागि व्यवस्थापन मिलाउँदैछौँ। बुवा आमा अलिक त्यति धेरै आइसक्नु भएको रहेनछ। यस्तो सुन्दर घर हामीसँग रहेको छ साथीहरू। के को खोकी हो यस्तो? आमामा निरन्तर खोकी लाग्छ त। ल खोकी लागेको लागेको छ है नानीलाई। हजुर सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ?
मेरो ध्रुव कुमार मगर।
दुर्लभ ए ध्रुव कुमार मगर।
ध्रुव। हजुर,
ए सर, यहाँ चाहिँ घर चाहिँ हजुरको?
मेरो बेलबारी 6।
ए तराईतिर हो, बेलबारीमा भनेपछि होइन?
हजुर हजुर,
ए अनि यहाँ चाहिँ के गर्नुहुन्छ सर?
यहाँ टिचिङ गर्छु।
ए टिचिङ गर्नुहुन्छ।
हजुर,
हजुरको स्कुलको नाम चाहिँ?
श्री प्रावि किकिदुम समला आधारभूत विद्यालय
ए श्री किकिदुम आधारभूत समला आधारभूत विद्यालय होइन सर?
समला। हजुर हजुर
ए हजुर हुन्छ, धन्यवाद सर, चिनजान भयो।
हजुर,
हामी चाहिँ यहाँ बायोमेट्रिक नवीकरणको काम लिएर घर गाउँ टोलमै आएका छौँ। सर हामीलाई थोरै प्राविधिक सहयोगहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु ल सर।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद सर। ल धन्यवाद सर। अनि विद्यालयमा 9 बजेतिरै आइपुगेर नानीहरू अनि विद्यालय लागेको छैन, 10 बजे मात्रै लाग्छ होइन? अनि के दोकानमा यसो केही खाउँ खाँदै बसौँ भनेर हो? ए लु, तपाईँहरूको नाम के के हो भन्नु त एकचोटि।
मेरो नाम गुराँस।
तिम्रो नाम के अरे?
गुराँस।
गुराँस लिम्बू। अनि उहाँको नाम चाहिँ
परियाङ।
के अरे?
परियाङ।
परियाल,
परिहाङ क्या।
परिहाङ। आमै कति राम्रो नाम हो, परिहाङ। ए अनि तपाईँको चाहिँ?
नुमा।
नुमाहाङ। ओके ल, नुमाहाङ र परिहाङ। अनि तपाईँ चाहिँ के अरे?
गुराँस लिम्बू।
गुराँस लिम्बू। ल एक्स्ट्रा नाम लाग्यो। अब तपाईँहरू चाहिँ एकदम अब दोकानमा दोकानी आमा कतिखेर आउनुहुन्छ र हामीलाई मिठो चिज किनेर खान पाउँछौँ दिनुहुन्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ होइन त? ल एकदम खुसी लाग्यो।
ल दोकानमा दोकानी आमाहरू आउनु अरे छिट्टै। ल हाम्रो नवीकरण गर्नलाई आमा ऊ पर यसरी हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ साथीहरू। ठ्याक्कै अब कतिसम्म सक्सेस हुन्छ हामी प्रयास गर्नेछौँ। हजुर नमस्कार। हजुर नमस्कार। ल अनि तपाईँ पनि नवीकरण गर्ने सिलसिलामा यतै उतै हुनुहुन्छ, आउनुभयो नि त? तपाईँ घर चाहिँ कहाँनिर पर्छ यहाँबाट?
मेरो
ठ्याक्कै।
उता बर्पिपलदेखि माथि।
ए यो बरपिपलदेखि मासतिरपट्टि। ए ल खुसी लाग्यो।
भोलि पनि रहेनछ, फेरि भोलि पनि हराएछ भने।
ल यस्तो आमाको राष्ट्रिय परिचय पत्र पनि खिचेको रहेनछ। अब उहाँ एकदमै अप्ठ्यारो विकट ठाउँमा हुनुहुन्छ। नवीकरणको लागि बोकेर ल्याउनु भयो अन्जानवश, तर उहाँको नवीकरण हुन सकेन। अब यसको लागि केरारी गाउँपालिकालाई हामी हार्दिक अनुरोध गर्दछौँ, उहाँलाई के विकल्प बनाउने, केबाट उहाँलाई सुविधा दिने। उहाँ चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने आमा हुनुहुन्छ।
हुनुहुन्न उहाँको, अनि उहाँको पनि श्रीमान हुनुहुन्न, एकल महिला, उहाँ पनि एकल महिला हो।
उहाँको
अनि त्यही भएर अब अपाङ्ग वृद्ध पनि हो, बोकेर ल्याउनु भएको छ हाम्रो दिदीले।
तिनजना हो उहाँ, अपाङ्ग पनि भयो।
मान्छे लाएर बोकेर ल्याउनु भयो तल खोलामा झोलुङ्गे पुलनेरी
ल्याउनु भयो। झोलुङ्गे पुल अलि मात्र फेदी भन्छ टोल चाहिँ फेदी।
त्यो टोलमा बस्नुहुन्छ आमा परिवार।
आमा र सासु बुहारी बस्नुहुन्छ।
ए अनि यसरी बोकेर ल्याउनु भएको उहाँको चाहिँ छुटेको छ फोटो खिच्न पनि राष्ट्रिय परिचय पत्र होइन?
त्यो राष्ट्रिय परिचय कागज छुटेको छ।
ए ल ल म गाउँपालिकामा यो भिडियो जस्ताको तस्तै हाम्रो सरहरूलाई देखाउँछु, बुझाउँछु। अब उहाँको लागि केही हुन्छ होला नि त, यत्रो पञ्च आउनुभएको छ यसरी।
हो
यो चाहिँ अब यो पीडा चाहिँ बुझिदिनु पर्यो नि तल पनि।
ल तपाईँहरूको समस्या म राखिदिन्छु है त। केही त सरकारमा निवेदन जान्छ होला, सरकारले उहाँलाई हेर्ने कुरा हुन्छ होला।
अब यो अपाङ्ग मान्छेलाई कहाँ लाने त, हात खुट्टा चल्छ न बोल्नु समस्या।
अब हामी त अनुरोध गर्ने हो, सरकारसम्म यो कुरा पुर्याउँछौँ है त।
हो।
ल हुन्छ सर।
सर अघि माथि जानुभयो नि, हामी फर्केर गयौँ नि, त्यतिखेर बोकेर ल्याउँदै चार पाँचजनाले बोकेर ल्याउँदै हुनुहुन्थ्यो त्यत्रो उकालो बाटोमा। भनेको बेलामा हाम्रोमा उयो गाडीको उयो छैन,
ओहो ल ल
अब यस पहाडको ठाउँमा सुविधा कहाँ छ त?
गाडीको सुविधा छैन।
ल
त्यही भएर यस्तो।
गर्दा पनि ल्याएको हो, यसरी गर्दा पनि भएन भनेर त बोले त म होला नि होइन,
यस्तो हुन्छ आमाहरू,
हो त, हो त।
किन बनाउनु दिएन, के भयो?
सबै आमाहरू बिजोग छ।
चक्र नभएरै लागेन धेरैजना।
माया मोहरी माया लिम्बू होइन? ल बधाई छ आमा, तपाईँको नि हिट भयो।
भयो ल, भयो।
फोटो पनि खिचौँ भनेको तर ल हिट कति भयो आमा? विष्णुमाया मगर होइन? ल तपाईँको नि हिट भएको छ, यसरी हिट देखाएको छ विष्णुमाया मगरको है यो। यतिको राति पनि हामीलाई स्कुलबाट ध्रुव सरहरूले साथ दिइराख्नु भएको छ। हामीलाई राति भएको छ, सानो बत्ती बालेर बायोमेट्रिक नवीकरण गर्दैछौँ। हेर्नु न, र पनि यहाँ नानीहरू पनि खेल्न आइरहेछन्। केही गर्दा पनि पार लागेको छैन, प्रयास चाहिँ गरिएकै हो। अब यस्तै छ अवस्था।